डाइट र एक्नीको रिलेसनसिपको बारेमा धेरै रिसर्चहरू भएको छ। त्यस्ता प्रकारका खानेकुराहरू जुन खाएपछि चाहिँ ब्लडमा सुगरको लेभल ऱ्यापिडली बढ्छ अथवा हाई ग्लाइसेमिक इन्डेक्स भएका फुडहरू जस्तो कि pasta, white rice, white bread, ice cream, pizza, chocolate, donuts, cold drinks, यस्तो प्रकारका खानेकुराहरू हुन्छ नि, यसले चाहिँ डन्डीफोर बढेको देखिएको छ। त्यसै गरी डेरी प्रडक्ट्स हुन्छ नि, दुध अथवा यसको प्रडक्टहरू, यसबाट पनि डन्डीफोर बढेको देखिएको छ। दुधको बारेमा चाहिँ म तपाईँहरूलाई एउटा अलग भिडियो बनाएर दिनेछु। डन्डीफोर कम गर्न सहयोग गर्ने खानेकुराहरूमा चाहिँ ग्रिन लिफी भेजिटेबल्स हुन्छ नि, विशेष गरी स्पिनाक अथवा पालुङ्गो होइन, अथवा ड्राई फ्रुट्सहरू हुन्छ नि, नट्सहरू अथवा हामीले किचनमा खाने दालहरू हुन्छ नि, राजमाको दाल, मुङको दाल, चनाको दाल, यस्तो प्रकारका खानेकुराहरूले चाहिँ डन्डीफोर कम गर्न मद्दत गरेको देखिएको छ। विशेष गरी त्यस्ता खानेकुराहरू जसमा चाहिँ ओमेगा 3 फ्याटी एसिड्स धेरै हुन्छ अथवा प्रोबायोटिक्सहरू हुन्छ नि, यसले चाहिँ डन्डीफोरलाई कम गर्न मद्दत गरेको देखिन्छ। विशेष गरी भेगान डाइट हुन्छ नि, जुन भेजिटेरियन डाइट हुन्छ नि, त्यो भेजिटेरियन डाइट जसले लिएको छ उसलाई चाहिँ डन्डीफोर कम आएको देखिएको छ। तर यहाँनिर एउटा बुझ्नुपर्ने कुरा के छ भने ग्रेड 3-4 को डन्डीफोर आएको छ भने त्यसको लागि त उपचारै गराउनुपर्छ। ग्रेड 1-2 को डन्डीफोर आएको छ अथवा आजकल त साना नानीहरूलाई पनि डन्डीफोर आएको देख्छु मैले, 9-10 वर्ष 11 वर्षको बच्चाहरूलाई पनि डन्डीफोर आइरहेको हुन्छ। ती बच्चाहरूलाई अथवा 30-35 वर्ष भएका व्यक्तिहरूलाई पनि अनुहारमा बिबिराहरू आउने, डन्डीफोरहरू आउने देखिरहेको हुन्छु। त्यस्ता व्यक्तिहरूलाई चाहिँ डाइटमा चाहिँ अहिले मैले भनेको कुराहरू कट अफ गरेर होइन, अलि हेल्दी खालको डाइट लिनुभयो भने त्यसमा चाहिँ डेफिनेटली चाहिँ यसले चाहिँ फाइदा गर्दछ।